यस ठाउँमा अहिले पनि कृषि पेसा प्रमुख हो। यस ठाउँमा अहिले पनि कृषिको आधुनिकीकरणका समस्याहरू, कृषिलाई आधुनिकीकरण गर्नु छ, व्यावसायिकीकरण गर्नु छ, किसानहरूको हितमा काम गर्नु छ, किसानहरूको जीवनस्तर उठाउनु छ। किसानहरूलाई जमिन पनि छैन, रोजगारी छैन, काम छैन, आम्दानी छैन, बस्ने घर छैन, छोराछोरी पढाउने अवस्था छैन। त्यस अवस्थाबाट मुक्त गरेर खाना लाउन पाउने, बस्ने घर भएको छोराछोरी पढाउन सक्ने, बिमारी हुँदा उपचार गर्न सक्ने अवस्थामा पुर्याउनु परेको छ। त्यसका निम्ति कृषि क्षेत्रमा हामीले ठोस काम गर्नु छ। कृषिको आधुनिकीकरणसँग जोडेर किसानहरूको जीवन कसरी उठाउने, त्यस सम्बन्धमा हामीले चुनाव घोषणापत्रमा कुराहरू ल्याएका छौँ, कार्यक्रमहरू अगाडि सारेका छौँ। यस ठाउँमा हात्तीको प्रकोप छ, तारजालीको काम त सुरु भएकै छ। विभिन्न ठाउँमा इलेक्ट्रिक वायरबाट हात्ती रोक्ने कामहरू भएको छ, त्यसलाई हामी अरू अगाडि बढाउँछौँ र हात्तीबाट सुरक्षा कसरी दिन सकिन्छ जनतालाई, त्यतापट्टि ध्यान जान्छ। सिँचाइका प्रबन्धहरू, नदीहरूबाट सिँचाइ, डिप बोरिङ, अरू अरू विभिन्न प्रविधिहरू छन्। अहिले बर्खायामको पानी जम्मा गर्ने प्रविधिहरू, पोखरीहरूको प्रविधिहरू, ती कुराहरू गर्न सकिन्छ र कसरी सिँचाइ हरेक खेतमा सिँचाइ पुर्याउने प्रबन्ध कसरी गर्न सकिन्छ, त्यतापट्टि हाम्रो ध्यान छ। किसानहरूको, कृषि मजदुरहरूको समस्यालाई कसरी समाधान गर्ने, पशुपालन त्यसलाई कसरी आधुनिकीकरण गर्ने, पशुहरूको नस्ल सुधार कसरी गर्ने, ती कुराहरूमा हाम्रो ध्यान छ। अहिले एनएमसीले केही सहकारी मार्फत नयाँ अभियान चलाएको छ कृषिको सन्दर्भमा। यही झापा जिल्लामा एउटा महिला दिदीबहिनीहरूले अस्ति नै पनि मैले यस ठाउँमा बोल्दाखेरि भनेको थिएँ, त्यही मेरै क्षेत्र, अहिले म जहाँ उम्मेदवार छु त्यहीँको क्षेत्र नम्बर 5 मा गौरादह नगरपालिका स्कुल चौन भन्ने ठाउँमा त्यहाँ दिदीबहिनीहरूले सहकारी बनाएर 1800 जति दिदीबहिनीहरूको सहकारीबाट धेरै राम्रो काम गर्नुभएको छ। 125 बिघा जति जमिनमा उहाँहरूले खेती आधुनिक ढङ्गले, त्यो खेतीसँग सम्बन्धित पशुपालनदेखि लिएर अचार उत्पादनदेखि लिएर अरू सब्जी उत्पादनदेखि लिएर अरू चिजहरू विस्तार गरिरहनु भएको छ अथवा नयाँ ढङ्गले गएको छ। अब यी कुराहरूबाट हामी अरू ठाउँमा पनि सिक्न सक्छौँ। पैसा छैन भन्ने समस्या हुँदो रहेछ, पैसा छैन भने पनि हामी मिलेर काम अगाडि लान सक्छौँ। जसको जमिन छ जमिनको उसले ठेक्का लिन्छ, जसको जमिन छैन उसले त्यहाँ काम गरेर श्रम पाउन सक्छ, जमिन हुनेले पनि त्यहाँ काम पाउन सक्छ। जुन मसिनीकरण हुन्छ त्यहाँ मेसिनले काम गर्छ, रोप्ने काम मसिनले गर्ला, काट्ने काम मेसिनले गर्ला, माड्ने काम मेसिनले गर्ला, ती कामहरू त्यसले अरू रोजगारीका अवसरहरू सिर्जना गर्छ। फेरि साइड बाई साइड सँगसँगै। त्यसो भएर म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यहाँका समस्याहरू मैले बुझेको छु। यो बाटो अगाडि मैले भनेको थिएँ 6 लेनको बन्दैछ। मैले यहाँबाट भाषण गरेर गइसकेपछि अमेरिकी सरकारसँग सम्झौता भएर 500 अरब रुपैयाँ यस बाटोलाई 6 लेनको ठुलो सडकको रूपमा ल्याउन सम्झौता गरिसकिएको छ र अब यो बाटो बन्दैछ। यो मैले 500 अरब अर्थात् 5 खरब, 5 खरब रुपियाँ यसमा आएको छ र यो बाटो पहिलो चरणमा यहाँदेखि कोशीसम्म 5 लेनको बन्दैछ। त्यसो भएर यहीँबाट सुरु गर्छ। पूर्व पश्चिम विद्युतीय रेलको मैले कुरा गरेको थिएँ, यहीँबाट सुरु हुन्छ, यहीँबाट सुरु हुने हो पूर्व पश्चिम रेल। यो पनि अब काम सुरु हुनेवाला छ। उत्तर दक्षिण रेलको पनि अस्ति एउटा सर्वे टोली आएर हेरेर सम्भव छ र गर्न सकिन्छ भनेर गएको छ। हामी देशमा कसरी विकास गर्छौँ? यसै जिल्लाको कुरा गर्दा चन्द्रगढी विमानस्थललाई हामी पूर्वतिर विस्तार गर्दैछौँ, अरू केही जमिन लिएर। राति पनि प्लेन उडाउन मिल्ने गरी तयारी हुँदैछ। राति पनि हामी प्लेन उडाउँछौँ अब केही महिनाभित्र। अब बेलुका यो 4-5 बजेपछि उठ्दैन चन्द्रगढीबाट, त्यस्तो हुँदैन, 10-11 बजे राति पनि उठ्छ। त्यो हामी सुरु गर्दैछौँ। अझ ठुला प्लेन बस्न सक्ने गरी पूर्वतिर विस्तार गर्न सकिन्छ। त्यसकारण यी कामहरू हामी गर्दैछौँ। चाराली केसना सडक त्यो हामीले चौडा गर्दैछौँ। हुलाकी राजमार्ग यहीँबाट सुरु गरेर अगाडि बढाउँदैछौँ। अरू बाटाहरूको सन्दर्भमा मैले भनिरहनु पर्दैन होला। बाहुनडाँगीबाट धरान जाने, चुरे चुरे हुँदै जाने, जस्तो चत्राबाट हेटौडा जान्छ, त्यसै गरी बाहुनडाँगीबाट धरान यो बाटो पनि हामी फेरि निकाल्दैछौँ। त्यसपछि उत्तर दक्षिण बाटाहरू, नदीका किनारका मेची करिडरदेखि लिएर कन्काई करिडरदेखि लिएर अनेक बाटाहरू हामी निर्माण गर्न सक्छौँ। मेची करिडर पनि हामी निर्माण गर्न सक्छौँ हाम्रोतिर। त्यसो भएर अरू बाटाहरू बनाउन सक्छौँ। पर्यटकीय स्थल या कञ्चनजङ्घादेखि लिएर मकालुदेखि लिएर सगरमाथादेखि लिएर चोयु हिमालदेखि लिएर लोत्सेदेखि लिएर लोत्से सारदेखि लिएर 8000 मिटरभन्दा माथिका उच्च शिखरहरू यहाँ छन्। मैले हिजो पनि भने, ताप्लेजुङ जिल्लाको माथि टाकुरामा बसेर पाथिभराले हामीलाई आशीर्वाद दिइरहेकी छन् यस्तो गरेर। अब यस देशमा अब धेरै समय जनताले दुःख पाउनु पर्दैन। जनताले दुःख पाउनु नपरोस् भनेर हामीले यो एमाले र माओवादी केन्द्र एउटै पार्टी बनाएर अगाडि बढ्ने भनेर हामीले फैसला गरेका छौँ। अलिकति भ्याइएन, चुनावका मुखैमा पर्यो, त्यसकारण चुनावमा तालमेल गर्दै अगाडि जाने, चुनावपछि पार्टी एकीकरण गर्ने भनेका छौँ। पार्टी एकीकरण भयो भयो, अब कसैले रोक्न सक्दैन। पार्टी एकीकरण हामी गर्छौँ। त्योभन्दा अगाडि चुनावी तालमेलमा छौँ। चुनावी तालमेलमा नेकपा एमाले माओवादी केन्द्र देशैभरि तालमेल छ। यस ठाउँमा, यस जिल्लामा राप्रपा पनि यस तालमेलमा सामेल छ। यस जिल्लामा मात्रै होइन, देशैभरि नेकपा एमालेसँग तालमेल परिवार दल, त्यसको एकजना नेता हाम्रो के राजवंशी अरे, मिलन कुमारी राजवंशी, एकपल्ट उठ्दिउँ। परिवार दलकी नेता पूर्व माननीय, अहिले भर्खर अस्ति सिद्धियो, उहाँ पनि संविधान बनाउने मान्छे हो, चान्चुने मान्छे होइन। संविधान सभामा बसेर संविधान बनाउने माननीय उहाँको पार्टी, यो पहेँलो झन्डाहरू तपाईँहरू देखिरहनु भएको छ, यो पहेँलो झन्डा उहाँको पार्टीको झन्डा, झन्डा समेत उहाँको पार्टी पनि सामेल छ र देशभरि नै नेकपा एमालेसँग तालमेल छ। उहाँहरूले प्रत्यक्षमा एमाले जोसँग सहमति जसरी गरेको छ त्यस ठाउँमा त्यसै गरी मत हाल्नुहुन्छ र समानुपातिकमा एमालेलाई भोट हाल्नुहुन्छ। उहाँहरूको संलग्नता त्यस प्रकारको छ र अरू पार्टीभन्दा माओवादी केन्द्रले समानुपातिकमा आफैलाई भोट हाल्छ, राप्रपाले समानुपातिकमा आफैलाई भोट हाल्छ, परिवार दलले समानुपातिकमा एमालेलाई भोट हाल्छ। एक कदम अगाडि बढेको छ। म परिवार दललाई धन्यवाद भन्न चाहन्छु। परिवार दलका साथीहरू, राप्रपाका साथीहरू, माओवादी केन्द्रका साथीहरू र एमालेका साथीहरू सबैलाई म भन्न चाहन्छु, अलमल नगरिकन हामीले जुन गठबन्धन गरेका छौँ, जुन एकता गरेका छौँ, जुन तालमेल गरेका छौँ, त्यसमा राम कार्की यस ठाउँमा नेकपा एमालेको क्यान्डिडेट हो र एमालेका कार्यकर्ताहरूले राम कार्कीलाई जिताएर पठाउनुपर्छ। चारवटा गफ फिट्ने राम्रै 4 क्लास पढेका केटाहरू होलान्, उम्मेद्वार आउन सक्छन्, मिठा मिठा कुरा गर्न सक्छन्, तर पार्टी गलत भएपछि मान्छे राम्रै भयो भने पनि के गर्नुहुन्छ र?
राम्रो भएर के ऐना हेरेर बस्ने? मान्छे राम्रो भएर के भने पार्टी गलत छ, गलत पार्टी हो, गलत निर्देशन, गलत काम, त्यही गलत कामलाई ठप्पा लाउँछ, के फरक पर्छ? मान्छेको बारेमा म केही भनिरहन चाहन्न, तर होलान् उत्साही युवाहरू होलान्, के होलान्। धारिलो हुन्छ हुन चाहिँ, धारिलो भए पनि ब्लेड बेसरी धारिलो हुन्छ, त्यसले दारी मात्रै काट्छ, मुढो चिर्न पर्यो भने भुत्ते भए पनि बञ्चराले ड्याममा हान्नुपर्छ। राम कार्की भनेको अलि भुत्ते भुत्ते भए पनि बञ्चर ड्याम मात्रै। अब ब्लेड लगेर मुढो काट्न खोज्नुभयो भने ब्लेड सेलेड खतम हुन्छ। ए धारिलो छ भनेर भ्रम नपर्नु होला, ब्लेडले मुढा चिर्दैन, बञ्चर ड्याममा हान्नुपर्छ, भुत्ते भयो भने फक्लक्कै। मैले अहिले धेरै कुरा केही नभनौँ, हामी आफू बन्न होइन देश बनाउन हिँडेका छौँ। हामीले जोखिमपूर्ण यात्रा किन गर्यौँ राजनीतिमा? देश बनाउन, देश बनाउनका लागि जोखिमपूर्ण यात्रा गरेको। मैले धेरै ठाउँमा बोल्दा भन्ने गरेको छु, मेरो फाउको जिन्दगी हो, अरूले दिएको किडनी राखेर बसेको छु, 11 वर्ष भइसक्यो अर्काको किडनी बोकेर हिँडे। मोटरको ग्यारेजमा लगेर पाट पूर्जा फेर्छ नि, त्यस्तै गरेर फेरफार गरे, 4पल्ट पेट काटे भइसक्यो। आजको जमानामा चल्छ, अब अचानक केही भयो भनेदेखि त बेग्लै कुरा भयो, नत्र भने चल्छ। आज औषधि विज्ञान, आज उपचार विज्ञान धेरै माथि पुगेको छ। त्यसले यो फाउको जिन्दगी तपाईँहरूलाई म भन्न चाहन्छु, मलाई भ्रष्टाचार गर्नु छैन, बेइमानी गर्नु छैन, आफ्ना निम्ति केही गर्नु छैन, आफ्ना निम्ति कमाउनु छैन, देश बनाउनु छ। त्यो सङ्कल्पमा हामीले टेर्नु पर्ने केही छैन, लत्रिनु पर्ने केही छैन। हामी स्वाभिमानका साथ नेपाल अगाडि बढ्छ। अब नेपाल वामपन्थी सरकार बन्छ बन्छ, काङ्ग्रेस डराएको छ, कम्युनिस्ट सरकार बन्ने भयो भनेर बन्छ बन्छ, कम्युनिस्ट सरकार बन्यो बन्यो, कम्युनिस्ट सरकार बन्यो। स्वास्थ्य नबिगार्नुहोस्, निन्द्रा खराब नगर्नुहोस्, भोक लाग्न छोड्छ तपाईँहरूलाई, पिर चिन्ता नगर्नुहोस्, राम्रो काम गर्न सिक्नुहोस्। बुढाबुढीलाई गोली हानेर मार्छ कम्युनिस्ट आयो भने भन्ने फटाहा कुरा गरेर हिँडेर बुढाबुढीका अगाडि पर्दा कस्तो लाज हुन्छ तपाईँहरूलाई, होइन? आजकल भन्नुहुन्थ्यो त हिजो, हो त्यो कुरा बन्द गर्नुहोस्। मसँग समय रहेन, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा जो साझा उम्मेद्वारहरू छन्, सुरेन्द्र कार्की प्रतिनिधि सभामा, श्री प्रसाद मैनाली गोपाल बुढाथोकी प्रत्यक्ष प्रदेशमा, उहाँहरूलाई अत्यधिक मतले जिताउनुहोस्। यो पार्टीको त्यो पार्टीको होइन, जसको जुन चिन्ह छ त्यसमा छाप ठोकेर जिताउनुहोस्। उहाँहरूलाई गोलाकारभित्रको हँसिया हथौडामा छाप ठोकेर राम कार्कीलाई जिताउनुहोस्। सूर्यमा छाप ठोकेर श्री प्रसाद मैनाली र गोपाल बुढाथोकीलाई जिताउनुहोस्। राप्रपाको यहाँ छैन होला, 3 नम्बरमा छ। अब भोलेन्टरीली अरू कुराहरू छन्, राजनीतिमा भविष्य छ, परिवार दलले त्यसका साथीहरूले पनि त्यसै गरेर अगाडि बढ्नुहोस्। नेकपा एमाले जिम्मा लिन्छ। हाम्रा उम्मेद्वारहरूले राम्रो काम गर्नुहुनेछ, भ्रष्टाचार गर्नुहुने छैन, राम्रो काम गर्नुहुन्छ, देश जनताका लागि काम गर्नुहुन्छ। एमाले जिम्मा लिन्छ, म जिम्मा लिन्छु। म यही ठाउँको झापाको मान्छे हुँ, म जिम्मा लिन्छु। उहाँहरूले राम्रो काम गर्नुहुन्छ, उहाँहरूलाई अत्यधिक मतले जिताउन म आग्रह गर्न चाहन्छु। मसँग समय रहेन, यहाँहरूसँग अलिकति कुरा गर्ने मन थियो, तर मैले अघि नै भने समय थोरै छ। त्यसकारण अब हाम्रो शोकको समय, हामीले नै तोकेको शोकको समय सुरु हुने भएको हुनाले म आफ्नो भनाइ टुङ्ग्याउँछु। हामी यसपछि मोरङको कार्यक्रममा जान्छौँ, त्यसकारण हामी यहाँहरूसँग बिदा पनि हुन्छौँ। धन्यवाद।